नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई एकदमै स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। फेरि आएको छु आज तपाईँहरूको एकदमै सन्ध्याकालीनमा होइन, साँझ परिसकेको छ। र आज चाहिँ हामी के हो भन्दाखेरि आज तपाईँलाई विशेष चाहिँ आज चाहिँ मैले के का लागि लिएर आएको छु भन्दा चाहिँ आज म साँझ पखा चाहिँ आउनुको कारण चाहिँ के हो भन्दाखेरि हामी साँझ पखामा चाहिँ अहिले चाहिँ यो टाइममा चाहिँ हामी एउटा राई रोदुङको हैसियतमा होइन, हामी एउटा गाउँ बस्तीमा बस्नेको हैसियतमा र अब हामी खेतीबाली गर्नेको हैसियतले गर्दाखेरि चाहिँ हामीले कतिवटा आजापूजा गर्नुपर्छ। अनि त्यो चाहिँ के हो भने चाहिँ हामीले चाहिँ आफूले लगाएको खेतीपातीमा होइन, अब किराफारा यस्तो जीवजन्तु नलागोस् भन्ने एउटा लाग्दैन भन्ने एउटा यो पूजा गरेपछि होइन धेरै त्यसमा रोकथाम हुन्छ भन्ने एउटा हाम्रोमा एउटा विश्वास छ। यसै विश्वासको निम्ति चाहिँ हामी सालिनी पूजा गर्छौँ। त्यो हो आज हामी उँभौली पूजा अनि उँभौली पूजा गरिरहेको छौँ होइन। त्यसैको चाहिँ आज तपाईँहरूको समक्ष लिएर आएका छौँ होइन। के कस्तो रहन्छ तपाईँले भनिदिने। हामी एकदमै यसलाई चाहिँ पानफुलले गर्छौँ होइन, भन्नुको मतलब चाहिँ एकदमै फुल मिठाईहरू लाएर इत्यादिले मात्र गर्छौँ। र हेर्नु होला, हेरेर अन्तसम्म बसिदिनु होला र के कस्तो रहन्छ तपाईँहरूले कमेन्ट गरेर बताइदिनु होला भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। एकदम यहाँ चाहिँ अब हाम्रो अहिले फिलहाल चाहिँ हामी यहाँनिर थान बनिँदैछ होइन। यो थान हुन्छ, यो थान हाम्रो तिनवटा चारवटा पाँचवटा रहेको हुन्छ, जहाँ चाहिँ यो आठानी हुन्छ, यो पूर्वे बिचको पूर्वे भनिन्छ होइन। परको लागि हामी सिकारी भन्दछौँ। यो चाहिँ अब एउटा हाम्रो एउटा पुर्खौलीदेखि मानेले कसरी हामी कटुसको पत्ता, यो बाँसको पर्याङहरू लगाएर इत्यादि लगाएर हामी पूजा गर्ने गर्छौँ। अब यसमा चाहिँ हामी बलबिन्ती त्यही माग्छौँ कि जब हाम्रो खेतीपाती हुन्छ, खेतीपातीको लागि चाहिँ यसमा चाहिँ रोकथाम होस् भनेर। र अब हामीले चलाउने सामग्री चाहिँ यस्तो हुन्छ। यो भयो तपाईँको तितापातीकै यो सुक्खा पत्ता रहेको हुन्छ, अदुवा हुन्छ होइन, यहाँ फुल मिठाई हुन्छ, यहाँ सिन्दुर रहेको छ, यहाँनिर यो सेतो लुगा रहेको छ, दियो रहेको छ होइन। तेल हाल्छौँ अनि पूजा गर्छौँ होइन। एकदम हामी चाहिँ जङ्गलको लागि पूजा गर्छौँ। यहाँनिर पापाले नै गर्नुहुन्छ सालिनी पूजा होइन। यसको निम्ति हामी आगो फुक्छौँ, आगोबाट कोइला निकालेर कोइला यता लगाउने गर्छौँ होइन। यस्तै रहन्छ हाम्रो पूजाहरू। र आज हामी एकदमै यो छोटो हुनेछ, एकदम भिडियो एकदम लामो रहने छैन, किनकि एकदम हामी यो छोटो एकदमै बलबिन्ती छिटो छिटो बलबिन्ती माग्नेछौँ अनि यहाँबाट हामी घरतिर जानेछौँ है। अहिलेको निम्ति चाहिँ अब यो हेर्नु होला के कस्तो तरिकाले गरिन्छ होइन यो पूजाहरू। यसलाई चाहिँ कोदो मर्चा भन्छ होइन। यो चाहिँ एकदम कोदो मर्चा र हामी राई रोदुङले चाहिँ अब यो कोदो मर्चा चलाउँछौँ, एकदमै शुद्ध गर्दा चाहिँ होइन, कोदो मर्चा मात्र चलाएको हुन्छ। अब यो कोइला चाहिन्छ यता है, र यो सबै थान थपना रेडी भइसकेको छ। र अब हाम्रो पापाले दियो बाल्नुहुँदैछ। यो चाहिँ हाम्रो राई रोदुङको यो राई रोदुङ किराँती खम्बुबाट चाहिँ यस्तो तरिकाले गरिन्छ होइन। मूल दियो राखिसकेको छ। अब हाम्रो पूजापाठ सुरु हुन लागिरहेछ।
अब तितापाती त्यो कोइला नि।
हुन्छ। ल है, अब आजको हाम्रो पूजा सकिएको छ। र अब हाम्रो आठानी पूर्वे यस वर्षको हामी सकिएको छ। अब एकदमै अब हामी चाहिँ अघि भनिहालेँ, हामी चाहिँ अब लाटामूर्ख तरिकाले गर्छौँ। हामी किराँती खम्बु राईहरूद्वारा चाहिँ यसरी मानेको छौँ होइन। यही तरिकाले हामी मानिरहेको छौँ। जङ्गलको आठानी पूर्वे भन्छ, उधौली उभौली, यसैलाई हामी मानिरहेको हुन्छौँ। यो पर उइसो बाबा।